नमस्कार, आज म थाइराइड विषयमा एउटा प्रचलित भ्रमको बारेमा यहाँ चर्चा गर्दैछु। मैले धेरैजना जब मोटो व्यक्तिहरूलाई सोध्छु कि तपाईको मोटोपनाको कारण के हो, या नसोध्दै पनि उहाँहरूले उत्तर दिनुहुन्छ, डाक्टर साहब मलाई त थाइराइड छ, त्यो थाइराइडले गर्दा म मोटो भएको, थाइराइडको कारणले मेरो कपाल झर्छ। यस्ता धेरै किसिमका कन्फ्युजन डाउट्सहरू हामी भएको देख्छौँ। तर यो कुरा सही हो कि गलत हो, यसको बारेमा यो भिडियो छ। तपाईहरू हेर्नुभयो भने थाइराइडको बारेमा केही डाउट्सहरू यो भिडियोबाट प्रष्ट हुनेछ। र मेरो यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया जोडिन आग्रह गर्दछु। थाइराइड जुन हामीलाई थाहा छ, एउटा ग्ल्यान्ड हुन्छ घाँटीमा, त्यो ग्ल्यान्डले थाइराइड हार्मोन उत्पादन गर्छ र यो थाइराइड हार्मोन तपाईको शरीरमा घट्ने या बढ्ने दुइटै हुन सक्छ। घट्नेलाई हामी चाहिँ मोटाउने थाइराइड भन्छौँ र बढ्नेलाई दुब्लाउने थाइराइड। यो बिरामीको भाषा हो, हाम्रो भाषा होइन। हाम्रो भाषामा घट्नेलाई हाइपो कम हाइपोथाइरोइडिजम भनिन्छ र बढ्नेलाई हाइपरथाइरोइडिजम भनिन्छ। हाइपरथाइरोइडिजमको लक्षण कस्तो हुन्छ भने मुटु ढुकढुक हुनु, स्यास्या हुनु, पसिना बढी आउनु, दुब्लाउँदै जानु, भोक लाग्नु तर दुब्लो हुनु। यो थाइराइडको एउटा इन्ट्रेस्टिङ एकदमै इम्पोर्टेन्ट लक्षण रहेछ कि तपाईलाई भोक लाग्छ, खानुहुन्छ तर जिउ गल्न थाल्छ। यो हो हाइपरथाइरोइडिजम। यसका विभिन्न कारणहरू हुन्छ, इन्फेक्सनले गर्दा पनि हुन्छ, थाइराइड औषधिको ओभरडोजले हुन्छ, वंशानुगत कारणहरू, अटोइम्युन डिसअर्डरहरू हुन्छ। र हाइपोथाइरोइडिजम भनेको के हो भने तपाईको शरीरमा मानव 100 जति थाइराइड उत्पन्न हुनुपर्ने हार्मोन, तर कुनै कारणले तपाईको थाइराइडको उत्पादन अब 75 मात्रै भइरहेछ भन्नाले 25 कमी भयो र यो 25 तपाईँ बाहिरबाट लिनुहुन्छ र तपाईलाई जति चाहिने हो 100 पुग्यो। त्यसैले थाइराइडलाई एक हिसाबले यो सप्लिमेन्टेसन दिने, भिटामिनको कमी भए भिटामिन खाने जस्तै रोग मानिन्छ हाइपोथाइरोइडिजमलाई। तर हाइपोथाइरोइडिजमको समयमा उपचार भएन भने के के समस्या हुन्छ भने यसको बारेमा हामी चर्चा गर्छौँ। त्यसबाटै तपाईलाई थाहा हुन्छ कि यो मोटोपना र थाइराइडको कस्तो सम्बन्ध रहेछ र हामी केमा भ्रमवश अल्झिरहेछौँ। थाइराइडको सही उपचार गर्नु भएन भने तपाईको तौल बढ्न सक्छ, झाडो लाग्न सक्छ, तपाईको भोइसमा परिवर्तन आउन सक्छ, अनि यसले कोलेस्ट्रोल ट्राइग्लिसराइड बढाउन सक्छ, ब्लड प्रेसर बढाउन सक्छ, मुटुको धड्कनलाई घटाउन सक्छ, मान्छेलाई डिप्रेसनसम्म गर्न सक्छ। र मैले यस्तो यस्तो रेयर केसहरू थाइराइडको देखाएको छु कि एउटा बिरामीलाई थाइराइडको कारणले रोग पत्ता नलागेर, यो चाहिँ 14 वर्ष अगाडिको कुरा हो, रोग पत्ता नलागेर उसको मुटुको धड्कन घटेर पेसमेकर हाल्नुपर्ने, तर पैसा नभएर उसले पेसमेकर हाल्न सकेका थिएन। मैले यसको केस रिपोर्ट गरेको थिएँ अनि ऊ चाहिँ मेरो ओपिडीमा आउँदा मैले हेर्दै थाहा पाएँ कि यो चाहिँ पेसमेकरको लागि आएको मलाई भेट्न, तर मैले उसको बोलीबाट थाहा पाएँ कि यो त थाइराइडको केस रहेछ भने पत्ता लगाएर थाइराइड जाँच गर्दाखेरि अनि उसको औषधि खाएर उसलाई पेसमेकर हाल्नु परेन। म भारतको नयाँ दिल्लीमा पढाइ गर्ने क्रममा एउटा ब्लड पेसेन्टको मुटुको पम्पिङ 10% मात्रै थियो र उसको ब्लड प्रेसर 80/60 मात्रै, अनि त्यस्तो पेसेन्टको औषधि गर्दाखेरि पम्पिङ सुधार भएको। सो के बुझ्न जरुरी छ भने थाइराइडको कमीले शरीरको जुनसुकै अङ्गलाई पनि प्रभावित गर्न सक्छ, सानो लक्षणदेखि सिकिस्त लक्षणहरू हुन सक्छ। तर तपाईले थाइराइडको औषधि उपचार गर्न थालेपछि तपाईको त्यो प्रब्लमहरू फेरि फर्किन्छ, नर्मल हुन्छ, रिभर्स हुन्छ। भन्नाले मुटु कमजोर भएको मुटु नर्मल हुन्छ, यसलाई रिभर्सिबल कार्डियोमायोप्याथी भनिन्छ। मुटुको धड्कन पनि ब्याक टु नर्मल आउँछ। त्यसै गरी तपाईको शरीरमा भएका जति पनि लक्षणहरू, जस्तै बाँझोपनको कुरा पनि हुनसक्छ थाइराइडको कारणले, तर त्यो पनि नर्मल हुनसक्छ तपाईँ थाइराइडको उपचार गर्नुभयो भने। त्यसै गरी मोटोपना पनि थाइराइडको उपचार गरेपछि नर्मल भइहाल्छ। विभिन्न अध्ययन अनुसन्धानहरूले के देखाउँछ भने औसतमा 6 महिना जति तपाईले औषधि थाइराइडको खाइसक्नुभयो, थाइराइडलाई नर्मल बनाएर राखिसक्नुभयो भने त्यो जुन प्रब्लम थियो त्यो प्रब्लमहरू रिकभर हुनुपर्छ। अर्थात् तपाईँ थाइराइडको कारणले मोटाउनु भएको छ, तपाईको थाइराइडको औषधि खाएर थाइराइड नर्मलमा ल्याइसकेको 6 महिनामा तपाईको वेट ब्याक टु नर्मल हुनु पर्यो। तर ब्याक टु नर्मल नहुनुको अर्थ अरू कारणले वेट बढेको रहेछ। मैले आज यो भिडियो किन बनाएँ तपाईलाई थाहा छ, म हार्टको डाक्टर हुँ, तर म यस्तो प्रश्नहरूको धेरै फेस गर्नुपर्ने हुन्छ। मोटोपना किन? डाक्टर साहब मलाई थाइराइड छ। थाइराइडलाई दोष, त्यो दोष मात्रै हो। तपाईको मोटोपना खाना खाएर, नहिँडेर, व्यायाम नगरेर, तपाईको जेनेटिक कारणले, अरू कारणले, ह्याबिटले भएको हो। थाइराइडले तपाईको मोटोपना भएको छैन। कपाल झरेको समस्या पनि यदि थियो भने त्यो रिभर्स हुनुपर्ने। पहिला के हुन्थ्यो भने थाइराइड जाँच नै उपलब्ध थिएन। मलाई याद छ, म टिचिङ हस्पिटलमा 2003-04 मा मैले काम गर्दाखेरि हप्तामा एक दिन हुन्थ्यो थाइराइडको जाँच। धेरैचोटि हामी इन्डिया पठाउनु पर्थ्यो अनि त्यो बेला थाइराइड रोगै पत्ता लाग्थेन। यस्तो रेयर केसमा डक्टरले शङ्का गरेर थाइराइड पठाइन्थ्यो। आजभोलि त एकदम सजिलो छ। त्यसैले त्यस्तो केसहरू हामी अहिले चाहिँ भेटाउँदैनौँ। थाइराइडको कहीँ न कहीँ चेक भएर पत्ता लागिसकेको हुन्छ। पहिला पहिला 10 वर्ष अगाडि हामी यस्तो सिरियस थाइराइडको इम्प्याक्ट भएको केसहरू भेटाउँथ्यौँ, तर आजभोलि त्यस्तो देखिँदैन। थाइराइडको बारेमा धेरै मैले कन्फ्युजनहरू पनि सुन्छु बिरामीहरू, डाक्टर साहब मलाई त थाइराइड छ, यो खानु हुँदैन, त्यो खानु हुँदैन, धेरै किसिमका खानेकुराहरूको कुरा, अनि थाइराइड भएपछि मलाई कति ठुलो रोग लाग्यो भनेर धेरैले भन्नुहुन्छ, सोच्नुहुन्छ। तर मैले जुन आफ्नो अनुभवमा पहिला म फिजिसियनको रूपमा काम गर्दा पहिला पहिला धेरै थाइराइड केस हेर्थेँ। अहिले पनि अब यो कार्डियोलोजी प्र्याक्टिस गर्दाखेरि पनि अब मुटु सँगसँगै थाइराइडको, प्रेसरसँगै थाइराइडको यो चाहिँ समस्यालाई एकदमै सहज रूपले लिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँ जो फिजिसियन डक्टरलाई देखाउन सक्नुहुन्छ, थाइराइडको इन्डोक्राइनोलोजिस्ट डक्टरहरू हुनुहुन्छ नजिकमा, उहाँसँग सम्पर्क गर्नु, सल्लाह लिनुहोस्। तर यसलाई चाहिँ ठुलो रोगको रूपमा मान्नु हुँदैन। तपाईलाई 100मा 30 कमी भयो थाइराइड उत्पादन, तपाईले त्यो 30 चाहिँ बाहिरबाट तपाईले थप्ने हो र त्यसलाई चाहिँ दिनानुदिन मोनिटर प्लान अनुसार डक्टरले सल्लाह दिनुहुन्छ, त्यो अनुसार तपाईले त्यो मोनिटरिङ चाहिँ गर्न सक्नुहुन्छ। तर कुनै कुनै अवस्थामा थाइराइडको उपचार एकदमै संवेदनशील हुन जान्छ र यस्तो अवस्थामा विज्ञ चिकित्सकसँग राम्ररी परामर्श गर्नुपर्छ, विशेष गरेर गर्भावस्थामा थाइराइडको कमी भयो भने। त्यसैले प्रेग्नेन्सी प्लान गर्नुहुन्छ उहाँले अगाडि नै आफ्नो थाइराइडको अवस्था थाहा पाउनुभयो भने र पहिलो 3 महिनामा विशेष गरेर थाइराइडको राम्रो उपचार गर्नुभयो भने त्यो अत्यन्तै लाभकारी हुन्छ र चिकित्सकको परामर्श अनुसार यस्तो अवस्थामा राम्ररी औषधि खाने र त्यसको मात्राहरूलाई एडजस्ट गर्ने गर्नुपर्छ र यसलाई ठुलो बर्डनको रूपमा नलिनु। जसरी तपाईँ भिटामिन खान तपाईँलाई केही लाग्दैन, मान्छेहरू यत्तिकै वन्स अ डे भिटामिन खान्छन्। मेरो बुझाइमा कि म यसलाई रोगको रूपमा त्यस्तो मान्दिनँ, म एउटा डिफिसियन्सी भयो केही कुराको मैले बाहिरबाट लिदिने हो र टाइम टाइममा अरू मैले टेस्ट गर्छु, कोलेस्ट्रोल गर्छु, अरू कुरा गर्छु, त्यो बेला थाइराइड पनि गरिदिन्छु भनेर त्यति मात्रै बुझे हुन्छ। यसलाई चाहिँ एन्जाइटीको रूपमा पनि मैले धेरैको देख्छु कि मलाई त डाक्टर साहब थाइराइड रोग लागेको छ। त्यसैले यो भिडियो बनाउनुको एउटा उद्देश्य मात्र थियो कि तपाईहरू यो भ्रममा नपर्नुहोला कि थाइराइडले मलाई यो भएछ त्यो भएछ, होइन। थाइराइडको उपचार गरेपछि त्यो भएको समस्या चाहिँ हराउनु पर्ने हो। हराएको छैन भने there is something else, अरू कारणले भएको हो भने बुझ्नुपर्छ। थाइराइडको बारेमा तपाईलाई अरू पनि केही जिज्ञासा छ भने कमेन्टमा राख्नुहोला, म अर्को भिडियोमा यसलाई प्रश्न गर्न कोसिस गर्नेछु। धन्यवाद।